प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। र आज पनि मैले यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु, यानि कि प्रभु येशू ख्रीष्टको वचन, सृष्टिकर्ता परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले तपाईहरूलाई बोलाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। प्रिय मित्रहरू, यदि तपाईहरू परमेश्वरको राज्यमा अझै पनि प्रवेश गर्न सक्नुभएको छैन भने त्यो प्रवेशको लागि प्रभु येशू ख्रीष्टले तपाईहरूलाई उहाँका हातहरू फैलाएर बोलाउँदै हुनुहुन्छ। परमेश्वरको आवाजलाई सुन्नुहोस् प्रियजनहरू, सृष्टिकर्ता परमेश्वरको आवाजलाई सुन्नुहोस्। प्रिय मित्रहरू, सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा प्रभु येशू ख्रीष्टले तपाई र हामीहरूलाई बोलाउँदै हुनुहुन्छ। प्रियजनहरू, हालेलुया। परमेश्वरको आवाजलाई सुन्नुहोस्, प्रभु येशू ख्रीष्टको त्यो आवाजलाई सुन्नुहोस्, इन्कार नगर्नुहोस्। यदि अहिलेसम्म पनि तपाईहरूले परमेश्वरको राज्यमा आउन सक्नुभएको छैन, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुभएको छैन भने प्रियजनहरू, म यहाँहरूलाई परमेश्वरको तर्फबाट आह्वान गर्न चाहन्छु। प्रभुको राज्य एकपल्ट चाख्नुहोस् प्रियजनहरू। जतिले येशू भक्तबाट यो परमेश्वरको वचन यानि कि जीवित येशू ख्रीष्टको वचन सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मनन गर्दै हुनुहुन्छ भने र तपाईहरूले अझै पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुभएको छैन भने आउनुहोस् प्रभुको राज्यमा भनेर म यहाँलाई भन्न चाहन्छु। प्रिय मित्रहरू, परमेश्वरको राज्यमा आउनुहोस्, इन्कार नगर्नुहोस्। आफ्ना सृष्टिकर्ता परमेश्वरलाई, आफ्ना उद्धारकर्ता परमेश्वरलाई, आफूलाई एकदमै धेरै प्रेम गर्नुहुने परमेश्वरलाई पछ्याउनको निम्ति पछि नपर्नुहोस् प्रियजनहरू भनेर म आह्वान गर्न चाहन्छु। परमेश्वरको तर्फबाट यहाँहरूको बीचमा यो भनाइराख्न चाहन्छु प्रियजनहरू, अहिले म येशू भक्त यस समय बोलेको होइन, स्वयं सृष्टिकर्ता परमेश्वर यहाँहरूसँग बोलिराख्नु भएको छ। प्रियजनहरू, हालेलुया। मैले त तपाईहरू र परमेश्वरको बीचमा एउटा पुलको काम गरेको मात्रै हो, मध्यस्थता कायम गरिदिएको मात्रै हो, तर स्वयं सृष्टिकर्ता परमेश्वर तपाईहरूसँग बोलिराख्नु भएको छ। परमेश्वरको आवाजलाई सुन्नुहोस् प्रियजनहरू। परमेश्वरले तपाईहरूलाई बोलाउँदै हुनुहुन्छ। जसले प्रभु येशू ख्रीष्टको राज्यमा आउन भ्याउनु भएको छैन, पाउनु भएको छैन, प्रियजनहरू, तपाईहरूले परमेश्वरको योजना खोज्नुहोस्, परमेश्वरको इच्छा खोज्नुहोस् र परमेश्वरको आवाजलाई सुन्नुहोस् प्रियजनहरू। हामीहरू आदम र हव्वाका पालादेखिका पापका बोझहरूबाट थाकेका व्यक्तिहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, परमेश्वरले खोज्दै हुनुहुन्छ, परमेश्वरले एक एक गरी जम्मा गर्दै हुनुहुन्छ। यो समय परमेश्वरले परमेश्वरको महिमा गर्ने व्यक्तिहरूको खोजी गरिराख्नु भएको छ। प्रभु येशू ख्रीष्टको ग्लोरी गर्ने, महिमा गर्ने व्यक्तिहरूको परमेश्वरले खोजी गर्दै हुनुहुन्छ र यहाँहरूलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले, प्रभु येशू ख्रीष्टले यहाँहरूलाई बोलाउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको आवाज सुन्नुहोस्, पवित्र आत्मा परमेश्वरको आवाज सुन्नुहोस्। पिता र पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको आवाज सुन्नुहोस्, मनन गर्नुहोस्, परमेश्वरलाई स्वीकार गर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई इन्कार नगर्नुहोस्। प्रियजनहरू, यदि धरतीमा जीवित हुँदा तपाईहरूले सृष्टिकर्ता परमेश्वरलाई इन्कार गर्नुहुन्छ भने तपाईँ हामीहरू मृत्यु भएर यो धरती छोडेर अनन्तको राज्यमा जाँदाखेरि त्यहाँ परमेश्वरले पनि तपाईँ हामीहरूलाई इन्कार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न। प्रियजनहरू, यदि तपाईहरूले जीवित छँदा नै प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ भने तपाईँ हाम्रो मृत्यु पछिको जीवनमा पनि सृष्टिकर्ता परमेश्वरले तपाईँ हामीहरूलाई स्वीकार गर्नुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर कति असल हुनुहुन्छ। प्रभुलाई यहाँहरूले चाखेर हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई यहाँहरूले चाखेर हेर्नुहोस्। प्रियजनहरू, यदि तपाईँ हामीहरूको बीचमा एउटा कुनै पनि फल छ, त्यो फल हामीहरूले पहिलो पटक चाख्दैछौँ भने हामीहरूले चाख्नुभन्दा पहिला त्यो फलको स्वाद कस्तो छ हामीहरूलाई थाहा हुँदैन। त्यो फल पिरो छ कि टर्रो छ कि अमिलो छ कि तितो छ कि अथवा गनाउने छ कि भन्ने कुरा हामीहरूले सुँघेर र चाखेर मात्रै थाहा गर्न सक्दछौँ। कुनै पनि चिजलाई हामीहरूले नसुँघी र नचाखिकन थाहा गर्न सक्दैनौँ। प्रियजनहरू, त्यो फल कस्तो छ भन्ने कुरा थाहा गर्न सक्दैनौँ। जब त्यो फल यानि कि त्यो चिज चाखेपछि मात्रै हामीहरूले त्यो फल कस्तो छ भन्ने कुरा स्पष्ट रूपमा थाहा गर्न सक्दछौँ। प्रियजनहरू, तपाईँ हामीहरूले पनि प्रभु येशू ख्रीष्टको प्रेमलाई नचाखिकन कस्तो छ भनेर व्याख्या गर्न सक्दैनौँ। यदि हामीहरूले प्रभु येशू ख्रीष्टको प्रेमलाई नचाखिकन दोष लाउँछौँ भने हामी दोषी ठहरिनेछौँ। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, यहाँहरूले प्रभु येशू ख्रीष्टको प्रेमलाई चाख्नुहोस् र प्रभु येशू ख्रीष्टको प्रेमलाई चाख्नको निम्ति प्रभु येशू ख्रीष्टले यानि कि सृष्टिकर्ता परमेश्वर स्वयंले तपाईँ हामीहरूलाई बोलाइराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ। प्रियजनहरू, म यहाँको बीचमा मत्तीको पुस्तक 11 अध्यायको 28 पद पढेर सुनाइदिनेछु। यहाँहरूसँग बाइबल, पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने, सत्य वचन, जीवित वचन छ भने पल्टाएर म सँगसँगै पढ्न सक्नुहुन्छ। मत्ती 11 को 28 पद। आमेन, हालेलुया। परमेश्वरको वचन यस प्रकारले लेखिएको छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु येशू ख्रीष्टले हामीहरूलाई बोलाउँदै हुनुहुन्छ उहाँको स्वर्गमा, म कहाँ आओ भनेर प्रभु येशू ख्रीष्टले साँच्चै हामीहरूलाई आह्वान गर्दै हुनुहुन्छ, हामीहरूलाई निम्तो दिँदै हुनुहुन्छ, हामीहरूलाई बोलाउँदै हुनुहुन्छ, स्वर्गमा बोलाउँदै हुनुहुन्छ। हे बोझले थाकेका र दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हामीहरूले साँचो विश्राम चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै पाउँदछौँ। प्रियजनहरू, मैले यहाँहरूको बीचमा यो इन्डेक्स बाइबलबाट, गोल्डेन कलरको बाइबलबाट, पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन सुसमाचारको पुस्तक मत्ती 11 को 28 पद पढेर सुनाइसकेँ। फेरि पनि यहाँहरूको लागि म एकपल्ट यो वचन पढेर सुनाउँदैछु। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यानि कि सृष्टिकर्ता परमेश्वरले आज हामीहरूसँग पवित्र आत्मा भएर बोलिराख्नु भएको छ। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ भनेर बोलाउँदै हुनुहुन्छ। हे सबै मेहनत गर्ने र आदम र हव्वाका पालादेखिका पापका बोझले, यानि कि आमाका गर्भदेखिका पापका बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु येशू ख्रीष्टले यो खण्डमा भनिराख्नु भएको छ। हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर हामीहरूलाई बोलाउने परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। आज हाम्रो प्रभु येशू ख्रीष्टले त्यो मृत्युलाई जितिदिनु भएर उहाँ मृतकबाट बौरी उठ्नु भएर स्वर्गमा जानुभएको छ र आज हामीहरूलाई पनि उहाँले येशू ख्रीष्टले जीवित पार्नुभएको छ। प्रियजनहरू, हालेलुया। प्रभु येशू ख्रीष्टले हामी पापका बोझले थाकेका दबिएकाहरूलाई बोलाउँदै हुनुहुन्छ। हाम्रा आदम र हव्वाका पालादेखिका पापहरूबाट फर्क, मतिर फर्क, पश्चाताप गर, मलाई विश्वास गर भनेर प्रभु येशू ख्रीष्टले हामीहरूलाई आह्वान गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ, हामीहरूलाई स्वागत गरिराख्नु भएको छ। प्रियजनहरू, उहाँको स्वर्गको निम्ति हामीहरूलाई स्वागत गरिराख्नु भएको छ प्रभु येशू ख्रीष्टले। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टले बोलाइराख्नु भएको छ। यहाँहरूले परमेश्वरको आवाज सुन्नुहोस्। प्रियजनहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, एकदमै अनुरोध गर्न चाहन्छु कि यहाँले पनि प्रभु येशू ख्रीष्टको आवाजलाई सुनेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। हाम्रो परमेश्वर हामीहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, भन्न चाहन्छु र प्रभु येशू ख्रीष्टलाई यहाँले विश्वास गर्नुभएको छैन भने यो वचन सुन्नु भएपछि यहाँले विश्वास गर्नुहोस् र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको लागि यहाँले कुनै रुपियाँ पैसा तिर्नु पर्दैन र यहाँहरूका गाउँ ठाउँ सहर बस्तीमा भएका चर्च मण्डलीमा गएर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई, साँचो परमेश्वरलाई विश्वास गर्ने परमेश्वरका जनहरूसँग सम्पर्क गरेर यहाँले पनि प्रभु येशू ख्रीष्टलाई पछ्याउन सक्नुहुन्छ र प्रभुको राज्यमा यहाँहरू प्रवेश गर्न सक्नुहुन्छ, स्वर्गीय राज्यको भागीदार हुन सक्नुहुन्छ र यहाँले पनि आफ्नो नाउँ जीवनको पुस्तकमा लेखाउन सक्नुहुन्छ भनेर म आह्वान गर्दै यहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर अनुरोध गर्दै, विनम्र अनुरोध गर्दै यहाँहरूको समक्षबाट आजको वचनबाट म बिदा हुन चाहन्छु। हस् त यो वचनद्वारा यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, यहाँहरूले प्रभुको आवाज सुन्नुहोस् भनेर आह्वान गर्दै भन्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन। God bless you all.